नमस्कार। यति बेला म तपाईहरूलाई हनुमान ढोकाको दसैँ घरमा राखिएको जमराको यो दृश्य देखाइरहेको छु। काठमाडौँका नेवार समुदाय लगायत अन्य समुदायहरू मिलेर यहाँ हनुमान ढोकामा जमरा राख्ने कामहरू गरिएको छ। यस क्रममा अहिले तपाईलाई देखाइरहेको छु जमरा राखिएको छ। आज घट स्थापनाको दिन पनि हो। सालको टपरीमा दियो बालेर पुरोहितको साथमा हनुमान ढोकामा जमरा राखिएको छ। आजबाट दसैँ प्रारम्भ भएको छ र हिन्दूहरूको महान पर्वका रूपमा पनि लिइन्छ दसैँलाई। त्यसैले गर्दाखेरि पनि यो दसैँ सबैका लागि महत्त्वपूर्ण छ। देख्न सक्नुहुनेछ तपाईले यहाँ घटस्थापनाका दिन जमरा राख्दा जे जे गरिन्छ विधि पुर्याएर जमरा राख्ने काम गरिएको छ। पुरोहितद्वारा जमरा राखिरहेको दृश्य म तपाईलाई देखाइरहेको छु। यहाँ जौको जमरा राख्ने काम भएको छ। बाँसुरी ढोलक बजाएर यहाँ दसैँको उपलक्ष्यमा, दसैँको पूर्व सन्ध्यामा, दसैँ सुरुवात भएको दिनमा जमरा राखिएको छ। बन्दुक पड्काएर आज घट स्थापनाको शुभारम्भ पनि गरिएको यो दृश्य म तपाईलाई यहाँ अन्य श्रद्धालु, यहाँका छिमेकी स्थानीयहरूले पुरोहितहरूबाट टीका ग्रहण पनि गरिरहनु भएको यो दृश्य म तपाईलाई देखाइरहेको छु।
आज यो प्राचीन राजदरबार हनुमानढोका स्थित नासोल चोक, मूल चोक, त्रिशुल चोक लगायत दसैँ घरमा चाहिँ आज विधिवत रूपमा बडा दसैँको पहिलो दिन जमरा रोप्ने कार्य सम्पन्न भएको छ। र आजको दिनमै जमरा रोप्ने पर्ने मुख्य कारण चाहिँ यो बडा दसैँको पहिलो दिनको सुरुवात, जसलाई हामी घटस्थापना भन्ने गरिन्छौँ। र यो जमरा रोप्ने पर्ने मुख्य कारण चाहिँ जुन परापूर्व कालमा देवी र दैत्यको युद्ध भएको र सोही अनुरूप असत्यमाथि सत्यको जितको रूपमा यो बडा दसैँ अथवा विजयादशमी मनाउने प्रचलन रहेको छ। र जुन दुर्गा भवानी माताले यो शुम्भ निशुम्भ महिषासुरको मर्दन गरेपछि एउटा विजय उत्सवको रूपमा मनाउनको लागि विजयादशमी जुन आजको दिनबाट ठिक 10 दिन पछाडि हुने सोही अनुरूप चाहिँ आज शैलपुत्रीको विशेष पूजाआजा गरिन्छ, जसमा हामीले जौ मकै लगायत विभिन्न थरीका गेडागुडी राखेर यो जमरा रोप्ने प्रचलन रहेको छ भने साथसाथै आजकै दिनमा यो कलश, दियो, घन्टा, शङ्ख, डमरू लगायत सम्पूर्ण चिजहरू देवीलाई चाहिने जति चिज पनि छ सम्पूर्णलाई त्यहाँ राखेर आज विधिवत रूपमा चाहिँ पूजाआजा गरिने र आजैबाट यो दसैँ सुरु हुनेछ। जुन यो हामी अहिले यहाँ बसिरहेका छौँ नासल चोकमा चाहिँ यो सालजङ गुल्मका जुन गुर्जुको पल्टनको टोलीले चाहिँ यो जमरा यहाँ निशान भगवतीमा राखेका हो भने त्यसै गरी यो हनुमान ढोकामा जुन मैले चार ठाउँ भनेको एउटा अब यो जसै नासल चोकको निशान भगवती, त्यसै गरी तलेजु भवानी माताको प्राङ्गण र मूल चोक र दसैँ घरमा, जुन दसैँ घरमा अहिले हामीलाई पनि प्रवेश निषेध छ, हामी यो जुन यो क्यामेरालाई पनि अब त्यहाँ खिच्न दिएको छैन। त्यस कारणले यो जुन यो नासल चोकमा हामीले पहिलादेखि नै खिचाउन दिइरहेको हुनाले यहाँ अब खिच्न पाएको। र जुन आजबाट यो दसैँ सुरु भएपछि फेरि पुनः गोर्खाबाट ल्याएको जुन फुलपाती रहेको छ त्यो फुलपातीलाई सप्तमीको दिनमा दसैँ घरमा भित्राइने र भित्राइसकेपछि त्यहाँ फेरि अर्को दैवी शक्ति नै एउटा प्राप्त हुने चाहिँ एउटा जनविश्वास रहेको छ भने यो दसौँ दिनको जुन विजयादशमीको दिनमा अब यो विसर्जन पूजा गरिसकेपछि सम्पूर्ण यहाँका चाहिँ जमराहरू चाहिँ सर्वसाधारण लगायत अब भित्र दसैँ घरको चाहिँ ऊ बेलामा बासरी तिसरी 11 चाहिँ राजा लगायत राजपरिवारलाई पनि लगाइदिने यो प्रचलन जुन अहिलेसम्म पनि राष्ट्र प्रमुखलाई लग्ने प्रचलन छ भने र बाँकी रहेको जमरा चाहिँ यहीँ हाम्रो लुढोका अथवा मूल ढोकामा चाहिँ राखेर चाहिँ यो प्रसाद स्वरूप चाहिँ यो जमरा बाँड्ने प्रचलन छ।